Welcome back another vlog. Binoy शाहको भ्लगमा यहाँहरूलाई स्वागत छ। र आज हामी जाँदैछौँ कुडुले फेदी होइन, कुडुले फेदी बागलुङको। अनि जहाँ चाहिँ संस्कृत विद्यालय अनि ठुलो मन्दिर अनि त्यसपछि के के हुन्छ अरे त्यहाँ एकदम के
ए सङ्ग्रहालयहरू घुम्न यताउति छ।
शालग्राम सङ्ग्रहालय अनि त्यसपछि एकदमै प्रख्यात पुरानो एकदमै राम्रो ठाउँ हो जहाँ हामी जान्छौँ। नजिकै पनि छ बागलुङ बजारबाट। हामी चाहिँ बाइकमा 10 मिनटमा पुगिन्छ है, हामी 10 मिनटमा पुग्न सकिन्छ त्यही। अनि एकदमै सजिलो बाटो छ बजारबाट, जस्ट हामी बजारको छेउमा पुग्न 5 मिनट, बजारको छेउबाट त्यहाँ पुग्न चाहिँ जस्ट 5 मिनट, यानि कि टोटल 10 मिनट होइन, 10-12 मिनटमा हामी पुग्छौँ। अनि वहाँ पुगे पछाडि त्यहाँको ठाउँ घुमाउँछौँ। र अर्को कुरा चाहिँ मेरो भाइ पनि त्यही सानैबाट पढ्यो नि त, मेरो भाइले त्यहीबाट पढ्न स्टार्ट गरेको अहिलेभन्दा अब 16-17 वर्ष अगाडि, र अहिले मेरो भाइले त्यही पढाउँछ होइन, अहिले चाहिँ त्यहीँको मास्टर गुरु छ। अनि भाइलाई पनि भेटघाट हुने, अनि सँगसँगै अब धेरै भयो भाइलाई नभेटेको पनि। अब भाइ बागलुङ आउँदा म अब कहिले नाटक सुटिङ गर्न जाने, कहिले कहाँ जाने, अनि त्यही भएर चाहिँ धेरै भएको थियो दुई भाइको भेट नभएको, त्यही भएर भाइलाई पनि भेट्ने अनि प्लस घुमघाम पनि होइन, मौकामा चौका के अरे दुधो हातमा लड्डु गर्न जान लागेको। अनि जाँदैछ म, अनि मेरो पतिदेव क्यामराम्यान हुनुहुन्छ। अनि त्यसपछि अरू केही छ
अरू केही छैन, अब जाऊँ, let's go.
अनि देखाउँछौँ बाटोमा भ्यूहरू। अनि एकदमै राम्रो ठाउँ छ त्यहाँ सबै, अब हामी जहाँ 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 घुम्छौँ सबै देखाउँछौँ, जोडिरहनु होला। स्टार्ट गरौँ है त हाम्रो घुमाइ। तर अब हामी चाहिँ नेम होइन, हामी चाहिँ यसरी हजुरको छाते टोपीले फेसै देखिन्न।
यस्तो तपाईँको टोपल होइन।
अनि हामी चाहिँ अब हिँड्न लाग्यौँ होइन। यो सल चाहिँ एकदमै के छ यस्तै छ, अब हिँड्यौँ है त, जोडिरहनु होला। हामी चाहिँ अहिले आइसक्यौँ कुडुले, अहिले हामी कुडुले आइसक्यौँ। अब आइसक्यो, मन्दिर पनि देखिरहेको छ होला सायद, उहाँ अगाडि ठुलो मन्दिर यताउति। अब आइसक्यो शालग्राम सङ्ग्रहालय मन्दिरहरू। हामीलाई कति लाग्यो यहाँ आउन? 10 मिनटै लागेन, हामी 8 मिनटमा यहाँ आयौँ, अब 1 मिनटमा त्यहाँ पुग्छौँ। छिटै हुन्छ, टाइम लाग्दैन, नजिकै छ। मौसम पनि सफा छ, कहिले बिचमा पानी पनि पर्न सक्छ भनौँ न। अब यो यस्तै हो, बादल लागिरहेको छ हल्का फुल्का, फेरि पानी पनि पर्न सक्छ। हामी बजारबाट अटोमा पनि आउन सक्छौँ, यहाँ अटो पनि आउँछ, अनि त्यसपछि ट्याक्सीमा आउन सक्छौँ, सबै सुविधा छ। अनि बेनी बागलुङ पनि बाटो हिँड्ने गाडीहरू पनि हिँड्छ यो बाटो मजाले। अब तिरुपति चोक आयो, यहाँबाट चाहिँ अब यो फेदी भन्ने ठाउँ हो नि ट्याक्क होइन, बोर्ड देख्न सक्नुहुन्छ। यहाँबाट अब तल्लोबाट गयो भने चाहिँ बेनी हो क्यारे, यताबाट यो बिचको बाटो जाने कि सिधा सिधा।
के किन्ने हो?
ल यहाँ म अलिअलि किनकान गर्छु केही। यहाँबाट चाहिँ प्रवेशद्वार भयो, अझ निर्माण कार्य चल्दै रहेछ यहाँ चाहिँ, आज शनिबार पनि। ल हेर्नु यहाँ बाघको मुखमा फोटो खिच्नेको भिड कति छ। ल हेर्नुहोस्, बाघको मुखमा फोटो खिच्नलाई यति धेरैजना। अनि यसको पछाडि एउटा मन्दिर छ, त्यहाँ पनि एकदम राम्रो भ्यू आउँछ। भाइ आइरह वहाँबाट ट्यान गर्दै। मेरो भाइको एन्ट्री हेर्नु है, फोन गरेको थिएँ मैले गेटमा आउने बेलामा, मास्टर साहब क्लासमा छु भन्दै थियो, आयो। ल म एकछिनमा घुमाउँछु यहाँहरूलाई, कस्तो राम्रो छ वा घोडा गाडी वा। पञ्चकोट चाहिँ यहाँ भयो होइन, 108 फिट अग्लो विश्व शान्ति कलश निर्माण स्थल श्री विश्व शान्ति सर्वसिद्धिधाम पञ्चकोट भयो, सीमा गाउँ भयो अरे यो।
यो महादेव मन्दिर पनि राम्रो रहेछ। कहिले
कस्तो राम्रो है।
यो त
कैलाश पर्वतबाट काली नदी निस्केर आयो, दायाँ बायाँ खोला हुँदै आयो।
मुस्ताङ माथि बनायो।
यो खोलाको यो रुखसँग यो दायाँ बायाँ भित्ता भयो, लाग्यो। यो जलजला, यो पर्वतको जलजला, यो कालो पानी पर्वत।
यो चाहिँ गणेश मन्दिर ठेनी गाउँमा।
यो त फ्रिज होला होइन?
मुक्तिनाथ धाम रे होइन।
उता बसेर हेर्ने ठाउँ रहेछ, उताबाट जाने हो कि हिँड्नु?
हाम्रो शालिग्राम
ल हेर्नुहोस् शालिग्राम कति धेरै सङ्ग्रहालयहरू छन् यहाँ।
अनन्त अवतारहरू,
वाउ, ल हेर्नुहोस् कति धेरै शालिग्राम है।
यो सबै शालिग्रामको विभिन्न रूपहरू। फेरि यो यस्तो हेर्नु न,
देखाइदिनु न शालिग्राम। ल हेर्नुहोस् डिजाइन डिजाइनका शालिग्राम छन्।
सबै हाम्रो शालिग्राम शिलाहरू शेषनागको जस्तै हो नि त।
हेर्नु धेरै छ त पछि भित्र गुफा। त पहिला त यति थियो, अघि भर्खरै हामी जहाँसम्म आयौँ नि यहाँसम्म यति थियो पहिला, यो अहिले पछि बनेको सबै। हेर्नु न भित्रभित्र कति मजाले अझ।
शालिग्राम कति रहेछ
हेर्नु त शालिग्राम कति खान, बाप्रे। शालिग्राम शिलाहरू हेर्नुहोस् कति छ कति। आहा, बस्नु न, म फोटो खिचिदिन्छु हजुरको, पैसा चढाइदिनु न भगवान्लाई, दिनु त मन चढाउनु। हामी चाहिँ परिक्रमा गर्दैछौँ अझै। यस्तो राम्रो
पैसा खसाएर
चढाइदिनु न त्यहाँ। खै उभिनु त, उभिनु सानो फोटो खिचिदिन्छु। यहाँ फेरि यस्तो यस्तो रहेछ है मोतीहरू, के हो यिनीहरू, मोती कौडा के के हुन् है।
चिनिया शिलाहरू यो त समुद्रमा हुन्छ।
यो के हो यो?
शालिग्राम
यो त सिधै नुन जस्तो होइन, मिश्री जस्तो र कस्तो कस्तो के हो के के हो।
गोमती
यहाँ फेरि यस्तो बच्चाको मूर्ति, वाउ, यहाँनिर रहेछ राम्रो त अझ।
श्री
पुरै पौरासमा यहाँ ओडार
शङ्कराचार्य
भित्रभित्र रहेछ अहिले त। यो सारङ्गी
ओरिजिनल हजुर।
सिपीमा ऊभित्र पस्यो, यस्तो यस्तो सिपी हुन्छ, यसलाई फुटाएर अनि त्यहाँ मोती त्यहाँभित्र हुन्छ कि।
हात्ती, हेर्नुहोस् स्वामीजी, मेन स्वामीजी उहाँ हुनुहुन्छ। अनि एउटा स्वामी श्रीधराचार्य भन्ने उहाँ हुनुहुन्छ। अनि श्री
शालिग्राम
हाटतिर चौधरीले पकाएर खाइदिन्छ,
शालग्रामाचार्य स्वामीज्यू नागलिबाङ पर्वत हुनुहुँदैछ।
गुरु
हाम्रो भाइले त्यो फोटो राखेको छ नि, उयो फोटो उहाँ चाहिँ होइन, उहाँको हुनुहुन्छ, नाम रहेनछ क्या हो, लेखेको छ नाम होइन।
ट्याक्लो हुन्छ नि, फुटाएर पकाएर खाइदिन्छ।
हेर्नुहोस् भाँडाकुँडाहरू खतरा खतरा नि।
बाजुवा पनि यस्तो यस्तो आएको।
वा विशाल
कैलाश पर्वत।
बन्ठाउने रहेछ यहाँ त, यस्तो बन्ठाउँ नि त। कता जाने कता जाने अझ यता त, यताबाट हामी आएको नि त, यताबाट आएको नि, त्यो ढुङ्गा परिबाट फेरि हामी उताबाट उता गएको, अनि उताबाट फेरि यसरी आएर उताबाट उता गएर
यहाँ बसेको
यहाँबाट अनि फेरि यसरी आएर अब फेरि हामी यताबाट निस्किने बाहिर गइन्छ।
हिमालय पर्वत कैलाश पर्वत पनि बनाएको रहेछ होइन।
कृपया शान्त शान्त रहनु होला रे।
म हमेसा शान्ति रहन्छु।
अब यो मुक्तिनाथको यो हिमाल भयो, अनि यहाँ मुक्तिनाथ मन्दिरबाट अनि सर अब कालीगण्डकी यहाँबाट बगेर चाहिँ यहाँबाट यसरी आउँछ
कालीगण्डकी बगेर सिधै चितवनसम्मको देखाएको छ।
सिधै।
जब नारायणी नदीमा त्यो बिहान भयो बागेश्वर धाम भयो बेनी,
अघि हामीले अघि पनि देखायौँ होइन। आज शनिबार भएर पनि धेरैजना आउनुभएको छ होला। हेर्नुहोस् कालीगण्डकी नदीलाई चाहिँ यहाँबाट हेर्न सकिन्छ।
यो चाहिँ बेनी भयो बागेश्वर धाम।
यहाँबाट नदी बग्दै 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 कालीगण्डकी नदी परैसम्म तराईसम्मै पुग्नुभयो। यहाँ चाहिँ यो मन्दिर गलेश्वर धाम मन्दिर यहाँ छ। हामी अस्ति
जोमसोम बजार यहाँ होइन नि, बेनी बजार हो नि, यहाँनिर आयो नि जोमसोम बजार। जोमसोम बजार हो कता हो?
गलेश्वर मन्दिर भयो, जोमसोम माथि हुनुपर्ने नि। जलजला मेरो घर माइत। यो के मन्दिर हो? खै जाउँ। कालन्जर, यो पनि हाम्रै पर्वतमा पर्छ है कालन्जर। तिरुपति बालाजी धाम यहीँ भइहाल्यो है। अहिले जहाँ हामी छौँ जाउँ। अब सकियो, निस्किने बेला भइसक्यो। अब श्री जानकी मन्दिर,
नारायणस्थान, बलुवाकोट,
श्री बुढा सुब्बा मन्दिर तल।
बिरौटा,
यसरी चाहिँ यो गुफाको अन्त्य हुन्छ।
फलेवास। यहाँ चाहिँ के मन्दिर रहेछ त यहाँ?
खै यो उताबाट देखेको थियो त अघि, कालिका हो के हो? हो कि बागलुङ कालिका हो? बागलुङ कालिका हो।
कालिका मन्दिर होइन कहाँ हो?
हो कि अघि उतापट्टि
होइन, फलेवासको रानी पानी रहेछ कि कहाँ?
पर्वत त्यहाँ हो, यो बागलुङ कालिका हो कि? अघि उतापट्टिबाट देखेको थिएँ मैले। ल हेर्नुहोस्, यसरी चाहिँ हामी यहाँभित्र घुम्यौँ गुफामा, हजुरहरूलाई पनि घुमायौँ। अब यहाँबाट बाहिर निस्किने,
रामकोट,
सबै जानुभयो भित्रभित्र। यहाँ त बस पनि हिँडेछ त, खेलाउने बस,
यो नारायणकोट, गैँडाकोट, रानीघाट बजार भयो।
खेलाउने गाडीहरू है, गाडीहरू गुडेका। श्री नारायणी नदी।
म त उहाँको किने आएको भएर हो, म त यहाँ हेरेको कतिचोटि आएको छु, सबैलाई घुमाउन ल्याउँदा ल्याउँदै।
अब बाहिर निस्केर बाहिर घुम्छौँ हामी, बाहिर निस्किन्छौँ हामी। हामी यहाँ आयौँ। यहाँ साला भिनाजु गफ गर्दैछन्, त्यहाँबाट धाइडिङ देखिन्छ। अनि यहाँ चाहिँ यस्तो राम्रो छ है। ओहो, यहाँ त पुरा पोज दिइरहेछन् है साथीहरू। वाउ, कहिले आएर
अस्तिको म्याचले पनि ओपनरले बनाएको थियो र बल्ल बल्ल जितेको। आज पनि ओपनरले जितेर बनायो, विकेटै खसेन।
यहाँ गफ चल्दैछ। हामी चाहिँ यहाँ आएर बातचित गर्दैछौँ। हमारा मास्टर भाइ यो आश्रमको। हामी चाहिँ घुमघाम गऱ्यौँ भर्खरै, भर्खरै भन्दा नि उहाँ त 3 घन्टै। के अरे, ओइ होइ ओइ होइ, अनि मधुवती त्यो गीतलाई नि हलायो यहाँ। अनि फोटो खिच्यौँ हामीले यहाँभित्र नि पसेर। यो गुफा अघि चाहिँ हामीले देखाएको, यहाँबाट भित्र पस्ने हो।
ले आजा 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 आजा, आओ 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 आओ।
यहाँ नि टमाटर तामाङले
कति भएछ पैसा खास? भनेपछि मैले नि 800 हालिदिनु पऱ्यो होइन?
मैले त बच्चिएको मान दियो भने तपाईँले के दिने विचार थियो? मिठाई सिठाई दिने कि पैसा बाँड्ने? यसो मलाई पनि दियो। ल साथीहरू, हामी अब फर्किँदैछौँ। अब एकछिनमा चटपट खान जाने भनेको तल कहाँ हो? चटपट खान लैजानु है, चटपट खान लैजानु है,
लैजाने लैजाने।
लैजाने। ल अब हामी निस्किन लाग्यो। भाइले पनि छिटो जाऊ पानी पर्छ भन्दैछ। ल ल, कसरी कसरी भन न, फेरि भन न भाइ, बाहिर गराइदेऊ न।
ल ल। उहाँ बोलाउनु भएको
गयो भाइ हाम्रो। ऐ है ऐ है, हामी नि गयौँ है। ल बाई बाई। फेदीको मन्दिरको यो के अरे, के गुफा रे, शालग्राम सङ्ग्रहालय होइन, बाहिरबाट यताबाट एन्ट्री मार्ने हो। त्यो बोर्डमा अझै फिनिसिङ हुँदै हो कि गेटमा त्यो पेन्टिङहरूको काम हेर्नु न, अझै बनिसके होइन, बल्ल बनाउँदैछन्। हामी त्यहाँभित्र घुमघाम गरेर सकेर आयौँ। उतै परैसम्म छ। आइसक्रिम आयो, आइसक्रिम हामी चटपट बन्दैछ, आइसक्रिम खाँदैछौँ। अझ कस्तो छ? गुलियो हो।
गुलियो।
आइसक्रिम बन्दैछ यहाँ, जुस के के खाने होइन, खानेकुरा टन्नै छ यहाँ। झन् आयो दाँत। टाढा चटपटे आयो, चाप मिठो मिठो छ त खानु।